हेर्ने कथा त हेर्नै सकिएन नि विद्या दिदी। इमान्दारिता के हो, सोझोपन के हो, सोझोपनको हद कहाँसम्म हुन्छ भनेर हामीलाई हजुरहरूको भिडियो र पाका दाइले राम्रोसँग सिकाइदिए। उनी एउटा पात टिप्दाखेरि पनि कराउँछ कि भनेर डराउँछन्, मोटरसाइकल मरेछ भनेर हाँस्छन्। उनले आँप 35 वर्षपछि खाए। पाका दाइ त एउटा साइड पात्र हुनुहुन्छ, त्यसरी हराएकाहरू धेरै छन् र अहिले आएर कुरा हुँदैछ त्यो साउले पैसा दिनु पर्थ्यो 35 वर्षसम्म काम लगायो भनेर। तर मलाई लाग्छ उनी 10 वर्षमा हराउँदाखेरि उनको लागि भगवान बनेर आउने ती साउ नै थिए। कोही नहुँदा केही नहुँदा दिदीसँगको हात छुट्दाखेरि उनले नै हात थामेर उनलाई लगेर काम लगाएर आफ्नै परिवार जसरी राखे। आफ्नो परिवारलाई पनि तलब दिइन्छ र उनले त पाका दाइले त आफ्नो परिवारलाई भेट्ने देख्ने सबै आशहरू मारेर बसिसकेका थिए, जहाँ विद्या दिदीको टिमहरू भगवान बनेर आइपुगे। साँच्चीकै भगवान भेटिन्छ भनेको त्यसरी नै भेटिन्छ होला।